गएपछि उतापट्टिको लगाउनु स्टार्ट गर्यो क्या, मतलब उतापट्टि बाढी गयो। अनि उतापट्टि गएपछि लाजो चाहिँ ठुलै बाढी आउने रहेछ भने हामी सबैजना हेऱ्यौँ होइन। अनि एक्कासी माथि हेरेको त घर बगाएको जस्तै देख्यौँ कि।
लु आयो, एक फिट जति छ होइन यहाँ? एक फिट छ नि यहाँ?
एक फिट छ।
त्यो भित्रभित्र सबै छिर्यो त्यसो भए?
सटरभित्र पनि छिरेछ नि त।
सबै छिर्यो है? के अनि सामानहरू? अहिले चाहिँ हाम्रो यो सूर्य मार्ग, सूर्य स्वस्तिका मार्गदेखि उँभो जाने ठाउँ। यहाँ चाहिँ अहिले यो घरभित्र यसरी पानी छिरेको छ अहिले। तपाईँले देख्न सक्नुहुन्छ, अत्यन्तै ठुलो।
यो सारेको होइन, खोलाले सारिदिएको चाहिँ हो बगाएर।
यहाँ चाहिँ के भित्रैसम्म पानी पसेको हो?
आज के छ त, बस्ने स्थिति छ तपाईँहरूको यो ठाउँमा?
खै मम्मी त नबस्नु, कति बेला माथिबाट पनि झर्नु सक्छ भन्दै हुनुहुन्छ। अब ग्यास पनि सकिरहेछ, खाना के पकाउनु, चुल्हा छ।
ए, आयो, ल, ल, आयो, आयो। बिस्तारै खुट्टा, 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 खुट्टा। खुट्टा, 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 खुट्टा।
यहीँसम्म हेर्दा हेर्दा यहीँसम्म आइपुगेको छ क्या।
यता चाहिँ आयो पानी।
यहीँनिर यतिसम्म आइसकेको छ। अनि हामी त डरले अनि हामी सबैजना माथि भाग्यौँ होइन। अनि फेरि यहाँनिर अब यसो सामानहरू के भयो कि भनेर दादा फेरि हेर्नु आउँदाखेरि त यो सबै
ए, यहाँ पहिरो गएछ नि त। यो त घर त लानै आँटेछ त यहाँ त नि। यो त अब यहाँ घर घरमा पानी यसरी ए, लगभग 1 फिट जति चाहिँ यहाँ पानी बालुवा आयो। 1 फिट जति छ होइन यहाँ? 1 फिट छ नि यहाँ?
एक फिट छ।
त्यो भित्रभित्र सबै छिर्यो त्यसो भए?
सटरभित्र पनि छिरेछ नि त।
सबै छिर्यो है? के अनि सामानहरू त केही भएन नि?
खै, अब नानीहरूलाई सोध्नुपर्छ, सामान त केही भएन। सामानको केही क्षति भयो?
हेरौँ, हेरौँ। ल हेर्नु त, यो सबै पानीले अहिले भित्र एकछिन है दाइ, भित्र पनि यो सामानहरू थिएन? ए, दोकानको सामानहरू त ढुट्टो भएछ पानीले। त्यो अनि जाम भयो नि त अब। ल हेर्नुहोस् त, यो घरभित्र यस्तो मजाले पानी त सबै पो भित्र छिरेछ त आज त। ए, डाङ्गै भित्र छिरेछ पानी। ल, पानी यसरी छिरेको छ है अहिले। घरभित्र सबै पानी छिरेको छ। त्यो टोइलेटमा त पुरै केटाकेटीहरू स्विमिङ खेलिरहेको छ। आमामामा। चिप्लो हुँदो रहेछ है फेरि यो त। चिप्लो रहेछ। पुरै हिलो। सरसफाइ भइरहेछ अहिले यहाँ। यहाँ चाहिँ। ल हेर्नुहोस्, यो घरहरूमा, सबै घरमा पानी छिरेर जोक छ आज, जोक। अलिकति मुनि पखाल्नु पर्यो दिदी खुट्टा। यो तल खोला छ। खोला भरिएर आएर चाहिँ यसरी अहिले कोदालोले खन्नुपर्छ दिदी, कोदालो। कोदालोले। बेल्चा, बेल्चा। यसरी अहिले चाहिँ हाम्रो सूर्य स्वस्तिका मार्गमा प्रत्येक घरमा पानी छिरेको छ। विशेष गरी यो भेगमा भन्दा यो बाटै बाटो पानी आइसकेपछि चाहिँ योपट्टिको घरहरूमा चाहिँ पुरै घरभित्र पानी छिरेको मैले यहाँलाई देखाएँ। अब म यतापट्टि जाँदैछु। यहाँ पुरै आफ्नो घर जोगाउनका लागि ढुङ्गा यो बाटोमा यसरी ढुङ्गाहरू हामी देख्न सक्छौँ। यो खोला हो, यो खोलाको आज
माथि श्यामको घरबाटै चाहिँ बिगार गर्दै आएको छ कि पानीले।
तपाईँको यो पानी होइन, त्यो के अरे भान्सेको उयो छैन नाली, त्यहाँबाट त बाहिर निक्लेको धम्नो पानी।
अनि यहाँ त नआँटेको पानी तल अट्यो त पानी, अनि तल त झन् अटेन होला,
अटेन नि, उयो के अरे उसमा निक्लेको नालीबाट के,
नालीबाट सबै माथि होला आज। अचम्मै। ल हेर्नुहोस् त यहाँ, यो हाम्रो बाटो हो। बाटो चाहिँ आज तपाईँकोमा त छिरेन नि दाइ पानी, के कस्तो छ?
छिरेन।
छिरेन नि होइन?
यहाँ ब्लक भएको त छिर्थ्यो नि।
ए ब्लक यहाँ चाहिँ भइदिएन होइन?
हजुर, यहाँ ब्लक भइदिएन। यहाँनिर चाहिँ यहाँ माथि चाहिँ मुनिबाट यसरी लगाएको पाइप थियो कि, उता ल्याएको पाइप यसरी लगाएको थियो खानेपानीको पाइप।
खानेपानीको पाइप,
अनि यहाँ दुई घरले पनि पानी त्यहीँबाट यसरी भित्रबाट कनेक्सन गरेर यसरी झिकाएर ल्याएको थियो। त्यसमा ठ्याक्कै त्यहाँ के आएर अड्कियो होला।
अड्किएर
ए पानी त माथि माथि।
ए त्यो पाइप भाँचियो त्यसो भए अलिक पछि।
त्यो त खै के भएको नि, हेरेको त छुइनँ। अनि त्यहाँ माथिबाट त गुडुङ डुङ पानी आएर सबै बाटोमा आयो।
सबै बाटोमा आयो होइन पानी? यो पाइपहरू खाने पानीकै पाइपहरू होला नि त बगाएर ल्याएको यो।
होइन, यो चाहिँ मैले उता सब्जीबारीमा लानुको लागि उता राखिरहेको थिएँ कि, अनि यो चाहिँ यहीँ तेर्सै रहेको थियो, यो चाहिँ पानीले तानेको थियो।
ए ल हेर्नुहोस् साथीहरू, अझ हाम्रो स्वस्तिका मार्गमा चाहिँ अत्यन्तै ठुलो
कता त्यता होला नि कुनादानीमा अब।
पुरै जाम भएको रहेछ नि त यो त। ल ल यहाँ बेल्चा निस्किसकेको छ बाटोमा पुरै। अब कहाँ फाल्नु यसलाई? खोलामा? डुङ कहाँ बाटोमा फाल्यो त्यहाँ? पानीले आज धेरै ठुलो क्षति पुर्याएको छ। यो बुचिएको छ कि क्या यहाँ हो?
ए पुरै
ए अहिले खोलियो?
यो ढुङ्गा निकालेको।
ए
दोकानभित्र सबै हिलो छिरेर बिजोग छ।
बिजोग बिजोग बिजोग। ए यहाँ माथि यहाँसम्म आएको पानी यहाँसम्म, बाफ्रे। है
यहाँ माथिसम्म आएर यो ढुङ्गा सुङ्गा त यहाँ यो सबै खाल्टो थियो, सब पुर्दिएको यो।
पानी लगभग लगभग यहाँसम्म आएछ पानी। अनि बाफ दोकानभित्र छिरेर
यहाँसम्म आएर दोकानभित्र सबै छिरेर
दोकानभित्र जान्न
पानी त दोकानमाथि नै पानी छिरेको हो।
भित्र सबै
यहाँ हेर्नु न, हामीले निकालेको हिलो अझै भित्र जानु नि।
ए यो भित्र पनि पो पानी छिरेको रहेछ त सबै।
सबै हो, सबै।
ल
यतापट्टि सोकेसमा सबै लागेको अहिलेसम्म पानीको माटो।
ए
यहाँ हेर्नु नि यो सिसामा
यिनीहरू सबै लागेको छ नि त यहाँ होइन?
एउटा त उठायो,
आमामामा।
यो सबै यसो टनाटन हो।
अनि यत्रो हाइटसम्म आएको थिएछ पानी त्यहाँ आउँदाखेरि यसको लेभलमा त नि आइहाल्छ नि पानी। ल हेर्नु त। आमामामा। यो माथिको होम पाइप पुरिएर हो क्या यस्तो भएको।
त्यही त माथि हेरेर आयो हामीले, त्यो होम्पा पुरेछ त्यहाँबाट त्यसो पुर्ने बित्तिकै
सबै बाटै बाटो आइदियो क्या पानी। हो
माथिसम्मको खरे खोला पुऱ्यो नि त।
खरे खोला पुरा बाइकै बगाएर ल्याइदियो त्यहाँ।
ए अँ, मलाई भन्दै थियो।
यो यता उता पारिपट्टि लाने खालके पाइपले यस्तो एङ्गल बनाएको रहेछ कि त्यहाँभित्र, हो त्यसले गर्दा पनि त्यसले ब्लक भएको रहेछ हौ।
त्यसमा अड्कायो क्या
अघि बल्ल बल्ल खोलेको थियो।
त्यो पाइप त केही गरेको छैन नि, अहिले त मजाले जाँदैछ। ए एङ्गल रहेछ। सबै यहाँको स्थिति चाहिँ यस्तो छ अहिले हाम्रो सूर्य मार्ग उदय स्वस्तिका मार्गको सडक खण्ड। र योभन्दा माथि अब म जाँदैछु। यो माथि चाहिँ यो माथिबाट आएको पानीले चाहिँ धेर जसो यो तल क्षति गरेको देखियो। त्यसैले गर्दाखेरि यो माथि हामीले होम पाइप लाउनु दिनु हुँदैन, सबै जुट्नुपर्छ भनेर त अलिकति तलबाट चाहिँ आनाकानी गरियो, लास्टमा नोक्सानै तलकोलाई भयो। ल अनि किन नखोल्नु भएको तपाईँले चाहिँ यो?
के नखोल्नु भएको?
गेट चाहिँ
आफू चाहिँ भिडियो बनाउँदै हिँड्छ, यहाँ सघाउनु ओर्नु छैन अनि।
अनि यो खोलेर अनि सफा गर्नु पर्दैन त अब यो?
गर्नु पर्यो अनि एक्लै सके त गऱ्यो नि, यति त बाढ त यति ढुङ्गा गर्दा गर्दा यहाँ आफू गलेर भुटुङ्गा भइगयो।
यहाँ भन्दा त तल धेरै क्षति गरेछ।
एक रात चाहिँ प्रार्थनै गर्ने बेला भयो, अब के गर्ने, पानी एक रात चाहिँ आइदिएन भने भोलि कसो गरिन्छ, यो खोला अब साफ नगरी हुँदैन।
अनि?
अनि अहिले चाहिँ
1.5 फिट जति घरभित्र पानी छिरेछ, के अरे माटो।
यहाँ हाम्रो यहाँनिर गएर दुईजना
यो होइन, यो त अब यो टालियो क्या, सबै टालियो यो। अब यहाँ थोरै लामो छ यो, फेरि यो है लामो न लामो छ यो। होइन, त्यो माथि नभरिएको भए त यो टालिँदैन थियो क्या।
नालीमा पाइपहरू धेरै राखेर पनि हो यस्तो हुन्छ।
यो होइन, यो त नालीमा छैन, हाम्रो त माथि राखेको छ यो त। यो त यसरी माथि राखेको हो नि त। होइन, यसरी माथि राखेको छ नि त यो त ऊ। अनि अब यहाँ हेर्नु है, यो मुनि खोला छ हो, यो मुनि खोला पो छ त। यहाँ होम पाइप छैन, अब यो माथि पुरिदियो। हजुर ल यसरी तिमीलाई ठिक छ कुखुरा? ल अहिले चाहिँ यो होम, यहाँ हाम्रो होम पाइप छ क्या, यो मुनि पुरै यसलाई चाहिँ यत्रो यत्रो ठुल्ठुलो ढुङ्गा रहेछ नि आएको।
मुनिबाट।
यो त दुई तिनजनालाई गर्नुपर्छ होला हौ।
लाठेरो आउनु, लाठेरो।
अँ।
त्यो त आउनु, श्याम भाइ।
होम पाइप चाहिँ यो पुल माथिदेखि त्यहाँ गइरहेछ।
यो हो के मेन ब्लक लगाउनु? ल है।
कताबाट?
तलबाट उठाउँछ माथि।
यो त अनि छ मुनिसम्म नै गाडेको छ।
धेरै होला यो, ठुलो ढुङ्गा होला यो।
ठुलो छैन, मैले पल्टाएर ल्याएको यो।
पल्टाइ ल्याएको हो?
ल, ल, तारो।
ए, आयो, ल, ल, आयो, आयो।
निकाल्यो। खुट्टा
बिस्तारै खुट्टा, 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 खुट्टा। खुट्टा, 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 खुट्टा।
यसलाई टाढो लानु हुँदैन, यहीँ राख्नुपर्छ।
छैन नि मसँग, तपाईँसँग छैन? ए, अब यहाँ हेर्नु न, घर घर माथिबाट आइसकेको छ पानी। यो त थोरै अल्गो थिएन त यो पुल त अनि। यहाँबाट हाम्रो पानी खास जाने ठाउँ चाहिँ यो हो, तर पुरै पुरिएर यो माथिसम्म जाँदैछ है। के रहेछ कन्डिसन यो घरभित्र, यो यहाँको पनि घरभित्र छिर्यो, यत्रो पानी आएको हेर्नुहोस् त। ए, यो घरभित्रै पानी छिरेको छ। र यो चाहिँ खास हाम्रो यो बिजुलीको तारहरू यहीँ छ, छु कति अल्गो थियो। ए हेर्नु न, ए खोला यस्तो भइसकेको रहेछ नि एकदम। पुललाई यो पुल चाहिँ धन्न लगेन रहेछ, नर्मल पुल। यो कति गहिरो थियो क्या, त्यो गहिरो चाहिँ यस्तो भएछ। यो माथि जानु पर्यो, यो माथिको अवस्था कन्डिसन के छ हेर्नुहोस्। होम पाइप लगाएको मुनिको पीडा तपाईँलाई हामीले देखाइसकेका छौँ। यो पारिपट्टि खोला छ। यो यतिका ठुल्ठुलो ढुङ्गाहरू कहाँबाट आयो, माथिसम्म जाँदैछु अहिले। यहाँतिरको अवस्था म देखाउन गइरहेको छु। यो हो खोला, यही हो। यत्रो ठुल्ठुलो ढुङ्गा चाहिँ कहाँबाट बगाएर ल्यायो भन्ने प्रश्न हो क्या। भनेपछि यहाँ यो यहाँबाट धसेर यही चाहिँ तल गएर यहाँको ठुल्ठुलो ढुङ्गाहरू तल गएको रहेछ। यसलाई चाहिँ म सिरानी हेर्दैछु।
कैलाशहरूले याद गर्दा अनि बाँस र कुरोको हुर्काएर
ए, यतापट्टि आयो क्या पानी,
पानी फर्काएको हो नि त, फर्काएकै हो।
पानी फर्क्यो क्या यो।
अनि यहाँ पनि यस्तो गाह्रो लाएर यता
पुरै यो त नि
ओइले निकालेर नम्बर
हो। ल यहाँ पुरै यसरी खोला यहाँ छ, यहाँ पनि तपाईँले देख्न सक्नुहुनेछ यो खोला निकै ठुलो खोला। यहाँ पनि हाम्रो दाइहरू त्यहाँ प्रोटेक्सन गर्दै हुनुहुन्छ। हेर्नुहोस् यो खोला हामी भन्छौँ यो सानो खोला भनेर, तर आज कति ठुलो यसले क्षति गर्यो भन्ने त होइन। सानो खोला भन्छौँ नि हामीले। हेर्नु त यहाँ यत्रो ठुलो बाटो थियो होइन, यहाँ गएछ नि त पहिरो। ए यहाँ पहिरो गएछ नि त। यो त घर त लानै आँटेछ त यहाँ त नि। ए यहाँ त ठुलो पहिरो पो गएको रहेछ त। ओ पुरै पहिरो गएको छ है यो चाहिँ साथीहरू। हेर्नुहोस् मेरो क्यामेराले अलिकति उयो होला, तर यहाँ पुरै यहाँको माटो चाहिँ तल गएको।
हाम्रो त गयो त सबै।
अनि यहाँ त पानीले सबै भत्काइदियो कि क्या हो?
कुखुरा सुँगुर सबै लग्यो।
कुखुरा लग्यो, पक्र्नु भ्याएन?
खोरसँगै लग्यो।
कतिवटा कुखुरा थियो?
अब पाँच छवटा त्यस्तो त लगेछ, उतापट्टि चार मात्रै बचिरहेको छ।
अनि कुखुराहरू सबै बगायो?
खोरसँगै लग्यो।
ल यहाँको यहाँको यहाँको
यहाँ ल
ल कुखुराको खोरै उडाइदिएछ।
हाम्रो त अब नबसे पनि भयो।
यहाँ
टोइलेट पो जान आँटेको छ।
टोइलेट जान आँटेको रहेछ त्यहाँ होइन?
टोइलेट पनि गयो, सुँगुर खोर पनि गइसक्यो।
सुँगुर खोर पनि गइसक्यो,
सुँगुर अनि यहाँ लिएर गरिरहेछ।
धन्न बगाएन रहेछ सुँगुरलाई। कुखुरा चाहिँ लिएर गयो,
कुखुरा त खोरसँग छैन नि,
कहाँ लग्यो लग्यो
अब के थाहा त अनि अब।
सबै यो आजकै पानीले यता लगाएको यो। आमामामामामामा
पहिरो कहाँ गयो त बहिनी?
हजुर पहिरो यही त नि हाम्रो यो।
पहिरो यो होला गएको,
त्यताबाट गएर
योभन्दा माथि त गएन होला पहिरो होइन?
त्यहाँ त छैन अरे।
पहिरो नभई यत्रो आयो त माथि।
यही हाम्रो त्यो टाढै हो त।
त्यो त निकै डेन्जर पो भएछ त अनि।
यहाँ त खतम भयो नि, भोलि त दिनपर्छ हेर्नुपर्छ यो हुँदैन।
यहाँ हो।
हाम्रो त बस्ने स्थिति नै छैन अब यहाँ त।
आमामामामा तनाव पो हुन, फेरि यस्तो पानी आयो भने त जान्छ त यो त नि।
जान्छ जान्छ, त्यही भएर नबस्ने अब त। ऊ भारी बोकेर हिँड्न आँटेको म त।
कहाँ कहाँ बस्ने हो त आज अनि तपाईँहरू?
अब खै भातको चुङ्गा छैन, ग्यास छैन, ऊ यहाँ पकाउँथ्यो चुल्हामा, त्यो पनि छैन अब।
लगिदियो ग्यास पनि?
ल ऊ चुल्हा बाहिरको।
चुल्हा चाहिँ लगिदियो। लु बिजोग बनाएछ माथि। त्यही त यो त यहाँ खोला त यहाँ थियो होइन?
यहाँ त थियो, यता थियो नि।
खोला यहाँ थियो,
यहाँ अब ऊ त्यो अर्को रुखबाट यहाँ थियो खोला, यत्रो पेलेर आएको हेर्नु न।
खोला यहाँ थियो, उता लगिदियो होइन? यहाँ बन्द गरेर चाहिँ पानी यसरी आएर चाहिँ यहाँ हानिदिएछ।
यो रुख लडेछ
ए यसले छेक्यो अनि उता गयो, यसले छेकेर यसरी हानिदियो क्या यो।
अनि यसले छेकेछ अनि
ए कुखुरा खोर यहीँ थियो दिदीहरूको, टोइलेट पनि लान आँट्यो। अब यो गइसकेको जस्तो रहेछ, तर भनेपछि 4-5वटा कुखुरा बगाइसक्यो।
4-5वटा भन्दा नि अन्डा चल्ला निकाल्न लागेको के अरे त्यो ओथारा बसिरहेको र अनि सेतो भाले चाहिँ बगायो।
बगायो, कहाँ लग्यो लग्यो?
खोरै त लगिसक्यो। लोकल चाहिँ अनि एउटा कालो चाहिँ खै कहाँनिर थियो त्यो।
खोरभित्रै थियो तिनीहरू चाहिँ। कतिखेर भयो यो चाहिँ?
यो त्यस्तै 5 5:30 बजेतिर भएको थियो होला हौ।
यो खोला हेर्दा हेर्दै लग्यो त्यसो भए होइन?
हजुर, हेर्दाखेरि सुरुमा हेर्दाखेरि चाहिँ हामी यहीँ थियौँ कि, लाइन जाँदै आउँदैछ, म चाहिँ कोठामा बसिरहेको थिएँ।
त्यतिखेर तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
अनि उहाँहरू सबै कोठामै हुन्छ। अनि यहाँ बाढी आयो, एक्कासी पानी परेर खोला बग्यो, खोला बगेपछि उतापट्टिको लग्नु स्टार्ट गर्यो क्या, मतलब उतापट्टि बाढी गयो। अनि उतापट्टि गएपछि लाजो चाहिँ ठुलै बाढी आउने रहेछ भने हामी सबैजना हेऱ्यौँ होइन। अनि एक्कासी माथि हेरेको त घर बगाएको जस्तै देख्यौँ कि, सबै घरहरू परे छेकेर आउँदैछ त्यहाँ पाजीको घरको घरदेखि। अनि त्यसपछि यहाँदेखि बगाउँदै बगाउँदै यहीँसम्म हेर्दा हेर्दै यहीँसम्म आइपुगेको थियो क्या।
यता चाहिँ आयो पानी।
यहीँनिर यतिसम्म आइसकेको थियो। अनि हामी त डरले अनि हामी सबैजना माथि भाग्यौँ होइन। अनि फेरि यहाँनिर अब यसो सामानहरू के भयो कि भनेर दादा फेरि हेर्नु आउँदाखेरि त यो सबै लगिसकेको रहेछ।
भनेपछि यो पहिरो त्यतिखेर माथिबाट आउँदाखेरि लगिसकेको थियो।
हजुर, एकछिन पछि त आउँदाखेरि त लगिसकेको थियो। हामी चाहिँ माथि जान्छौँ, माथि गएर त्यहाँ घर बनाउँदै हुन्छ नि त हाम्रो घर माथितिर, त्यहाँ जान्छौँ। त्यहाँनिर पनि आउँदै थियो क्या, अझै छेकिँदै उताबाट छेकिँदै आउँदै थियो यहाँ पनि माथि यहाँ घर माथितिर पनि आउँदै थियो।
ए भनेपछि माथि त त्यति क्षति गरेन नि, माथि त त्यति क्षति गरेन, बरु यहीँ गरेको हो भनेपछि होइन।
हजुर, माथि त त्यति गरेन, यहीँ गरेको छ, यहीँ यो घर सबै।
यो पुरै पहिरो गयो।
हजुर
यो त धेरै जग्गा थियो नि त यतापट्टि होइन।
हजुर, त्यो सबै लगेको, त्यो सुँगुरको खोरसम्म चिक्क त्यहाँदेखि सबै लगेको, कम्ता धेरै थिएन। हेर्दा हेर्दा सबै बगाएर अझै धेरै गऱ्यो भने त यहाँ माथि पनि झर्ने बेर थिएन।
यो पानी त ए यो भित्ताबाट।
हजुर, पहिले झर्थ्यो, अहिले चाहिँ धेरै रुखहरू भएर होला त्यो जराले समाएर यहाँ चाहिँ। अनि एकछिन पछि फेरि आएर माथि हामी अनिसा दिदीहरूको घरमा बसेको थियौँ, आएर फेरि हेरेको त यहाँनिर सबै यो के अरे यो बाख्राको खोर।
ओहो, यो ए यो भत्किएको, यो भत्किएको छ नि,
बाख्राको खोर, हजुर बाख्राको खोर हो त्यो।
यो बाख्राको खोर हो।
हजुर, सुरुमा यहाँ बगायो होइन, अनि त्यहाँनिर वाल लाउनु भएको रहेछ नि त बारीको, अनि त्यो बगाएर अनि त्यहाँ जानु पाएन नि त खोला, अनि त्यसपछि यता आउँदाखेरि यो रुख बगाएर अनि यो रुखले पनि यहाँ सबै लगेको।
ए भनेपछि यहाँ ग्याबियन वाल थियो, त्यहाँबाट नसकेपछि यतापट्टि हानिदिएर आयो क्या।
हजुर, यताबाट उता सिधा जान्थ्यो होला, त्यहाँ पनि वाल थियो, अनि यहाँ रुखले,
यो रुख पनि यो पनि बगाएर भाँचेर ल्याएर छेकिदियो।
अनि त्यहाँदेखि चाहिँ यहाँ आएको, यो साइड आएको।
एहे, निकै ठुलो क्षति गरेको रहेछ नि त हौ यहाँ त। निकै यहाँ यसको क्षतिले गर्दा तल पुरिएर तल घर घरभित्र पानी छिरेको छ।
हजुर,
ल
फेरि यो आउँदैन थियो होला कि बाढी, योभन्दा अगाडिको अलिक ठुलो पानी पर्दाखेरि माथि त्यो होटलदेखि अलिक तलतिर एउटा झर्ना भन्ने अलिक मासतिर बिचतिर होइन, यस्तै भित्तातिर गएको थियो, बाढी गएको थियो न, त्यहाँ पनि वाल लाउनु भएको थियो क्या, त्यो पनि बगाएर अनि त्यहाँनिर त्यो बगाएर सुरुमा बगाएको थियो, अनि अहिले सेकेन्ड पानी पर्दाखेरि चाहिँ यो सबै ल्याएछ यहाँनिर।
त्यो वाल बगाएर ल्याएको।
न त पहिले त्यसले छेक्थ्यो नि त, त्यो छेक्ने नभएपछि अनि सबै ल्याएछ पानी यहाँबाट।
ए भनेपछि आज के छ त, बस्ने स्थिति छ तपाईँहरूको यो ठाउँमा?
खै मम्मी त नबस्नु, कति बेला माथिबाट पनि झर्नु सक्छ भन्दै हुनुहुन्छ। अब ग्यास पनि सकिरहेछ, खाना के पकाउनु, चुल्हा छ तर सबै दाउराहरू लगिसक्यो।
त्यसो दाउराहरू बगाइदिइसक्यो, बिजोग पो भयो त त्यसो त।
नपकाए पनि सबै पानीले सबै भिजेर बल्दै बल्दैन ग्यासहरू। फेरि अस्ति कि हिजो सिद्धिएको भर्खर ग्यास पनि।
अनि ठुलो समस्या भयो, ठुलो समस्या भयो।
यो पनि नलाएको भए त, वाल पनि नलाएको भए त बगाउँथ्यो।
यो नलाउनु हो भने त यो भत्काएर लाने थिएछ नि त यो त।
हजुर,
ल यतापट्टिको अझै म तपाईँलाई देखाउँछु।
के हो?
सुँगुर चाहिँ यहाँ ल्याएर राखेको, यो
डोरी
छुट्याएछ।
डोरी चुटाएछ। सुँगुर चाहिँ यहाँ ल्याएर राखेको, धन्न उसलाई चाहिँ लगेन रहेछ,
अलिकति बाँकी थियो लग्नुलाई।
कुखुरालाई चाहिँ
अझ ल्याइहालेको अनि
हजुर,
खोर भत्काएर ल्याइहालेको हामीले नै।
कुखुरा चाहिँ लग्यो।
त्यो खोरको तल्लो भाग त लगिसकेको थियो।
कुखुरा त लग्यो।
अहिले खोर यसको सुँगुर खोर छ कि छैन अहिले?
छ बिस्तारै जानु ल, यता
छ छुनु चाहिँ कहाँनिर हो? खोइ कुखुरा खोर चाहिँ यहीँ थियो होइन तपाईँहरूको?
हजुर, यहाँनिर लोकलहरू राख्थ्यौँ, यहाँ चाहिँ हामी गिरिराज राख्थ्यौँ, यहाँ चाहिँ केही भएन।
ए यो चाहिँ केही भएन।
हजुर, यो चाहिँ गिरिराज यहाँदेखि चाहिँ यहाँ चाहिँ बिस्तारै हेर्नु ल, सुँगुर खोर कस्तो
ए सुँगुर खोर, ए यो भत्काएर तपाईँले निकाल्नुभयो।
हजुर,
ए यहाँबाट गइसकेको थिएछ नि त,
अझै ठुलो पानी पर्दाखेरि सबै
लगिसक्ने थिएछ।
अनि त्यही माथि यहाँ माथिबाट पनि झर्थ्यो
यो माथिबाट पनि आउने सम्भावना छ कि क्या त्यसो भए?
धेरै छ। पहिले अलिअलि पानी पर्दाखेरि यहाँ फाड्नु भएको थियो कि, अनि त्यो फाड्दाखेरि अब ढुङ्गाहरू झरेको थियो क्या, अनि हाम्रो कति यहाँ साइडको टिनहरू पनि भत्केको थियो।
ए मतलब पानी पर्दा ढुङ्गा एउटा एउटा झर्थ्यो?
हजुर, पहिले यहाँ मान्छे हिँड्नुहुँदो रहेछ नि त, अनि त्यो हिँड्ने क्रमले गर्दाखेरि पनि झर्थ्यो होला कि। अनि पानी पर्दा त अब कोही हिँड्नु हुँदैन थियो, अनि त्यो अब हिँड्दा हिँड्दा माटो कमलो हुन्छ नि त, पानीले झर्छ नि त माटो, अनि त्यो ढुङ्गाहरू झर्थ्यो यहाँनिर कति।
हो हो। निकै यो त क्षति यहाँ भयो।
अझै पानी परेला चाहिँ झर्थ्यो नि यो सबै।
धन्न अलिकति छिटै रह्यो।
हजुर, अलिक बेसी, अलिक छिटै पर्यो भन्नुपर्दा।
त्यो तनाव यार, अरू त केही होइन। यहाँ चाहिँ धेरै जोखिम रहेछ यहाँ चाहिँ।
हजुर, यहाँ चाहिँ।
के जोखिम रहेछ यो खोला पुरै यसले यहाँ हानेर। यो त यस्तो सिधा थियो होइन यस्तो?
हजुर, यो त सबै सिधा थियो, यहाँदेखि परसम्म सिधा थियो नि, यत्रो लगो।
लगभग यहाँबाट 1-2 धुर जस्तो जग्गा लगिदियो।
धेरै लग्यो।
आमामामा। ल यहाँ चाहिँ यो खोलाले यसरी खोला आएर घरै भत्काइनु आँटेको रहेछ। यहाँ पिलर झुन्डिरहेको छ, निकै क्षति गरेको रहेछ क्या यो खोलाहरूले। ओहो है, डेन्जर। यो घरलाई यहाँ थुनेर पुरा छिरेछ यहाँ।